हेलो नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आजको चाहिँ ब्लग होइन, आज चाहिँ रेसिपी सेयर गर्नु जाँदैछु। अनि तपाईँकोमा नि घरमा मिठाई खाइसकेर रस बचेको छ भने, हाम्रोमा चाहिँ बचेको थियो नि त गुलाब जामुनको मिठाई चाहिँ खत्तम भइसकेको छ। अनि त्यही भएर चाहिँ मैले हस्बेन्डलाई बेसन मगाएको थिएँ। अनि बेसन चाहिँ तपाईँको एक पाउ छ, बेसी बनाउँदिनँ, रस ठिकैको छ नि त, धेरै छैन, त्यही भएर चाहिँ यो चाहिँ एक पाउ हो। बेसनलाई चाहिँ तपाईँले चालेर राख्नुपर्छ, किनभने चाहिँ यसमा डल्लो डल्लो त्यो लङ्सहरू पर्छ नि त, डल्लो डल्लो हुन्छ कि, अनि त्यस्तो भएपछि चाहिँ राम्रो हुँदैन। अनि त्यही भएर चाहिँ मैले यसलाई चालेको छु। अनि फुड कलर पनि रेडी छ। अनि अब चाहिँ म यो बोलमा यसलाई हाल्छु अनि मिक्स गर्छु, फेट्छु। यसो हेर्दा त यो धेरै लाग्दैछ कि, अब कति हुन्छ हेरौँ। अनि यसमा चाहिँ तपाईँको अलिकति तेल पनि हाल्नुपर्छ। अनि फुड कलर चाहिँ अहिले हाल्दैन, किनभने चाहिँ म यो फेटेर अनि त्यसपछि चाहिँ एउटा चाहिँ यतिकै कलर, यो चाहिँ यतिकै होस् बेसनको कलर, अनि एउटाको चाहिँ फुड कलर हाल्छु। रेड कलर मगाएको थिएँ, रेड कलर त थिएन, अरेन्ज कलर होला सायद, यो अरेन्ज रेड रहेछ। अनि त्यही फुड कलर हाल्छु। यो चाहिँ यति चाहिँ धेरै हुन्छ कि। अनि यो एक पाउमा चाहिँ तपाईँको दुई यस्तै सानो कटहरको दुई कटहर जति भएको थियो हो। अब यसमा चाहिँ अलिकति तेल लानुपर्छ, तेल चाहिँ मैले लानु बिर्सेछु कि, एकछिन पर्खिँदै गर्नुहोस् होला। आएँ तेल। अनि तेल चाहिँ यसमा अलिकति हाल्नुपर्छ। तपाईँले फेटेर नै हालिसक्नुहुन्छ, नभए पहिला नै हालिसक्नुहुन्छ, तर फेटेरै हाल्नु पऱ्यो, किनभने डल्लो डल्लो पर्छ होला कि, अनि त्यही भएर चाहिँ। अनि तेल चाहिँ हाल्नुपर्छ तपाईँले। हेरौँ, यो चाहिँ एकैचोटि पानी हाल्नु हुँदैन, अलिअलि गर्दै हाल्नुपर्छ। अलिअलि गर्दै पानी हाल्नुहोस् होला, एकैचोटि चाहिँ हाल्नु हुँदैन नि त। अनि त्यही भएर चाहिँ अलि मजाले फेट्नुपर्छ कि यसलाई डल्लो नहोस्, बाक्लो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अलिक आधा आधा गर्दैछु। यो चाहिँ आधा एकछिनमा गर्छु कि, भाँडा सानो भयो नि त, म चाहिँ यही भाँडा लिएँ, भरे सानो भएछ भाँडा। यो चाहिँ तपाईँको ब्याटर चाहिँ ज्यादा मोटो पनि होइन, ज्यादा पत्ला नै गर्नु हुँदैन, ठिकैको गर्नुपर्छ यो चाहिँ ब्याटर चाहिँ। यसलाई एकछिनसम्म फेट्नुपर्छ। अनि यसमा चाहिँ म 2 चमच तेल हाल्छु, रिफाइन तेल। यसमा तेल पनि हाल्नुपर्छ कि अलिक राम्रो हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ यसलाई फेट्नुपर्छ, यो डल्लोहरू सबै राम्रो होस् भनेर कि, डल्लोहरू सबै मजाले फेटोस् भनेर, डल्लो नहोस् भनेर, डल्लो नपरोस् भनेर कि, नभए फेरि छान्दाखेरि यो चाहिँ यसरी मजाले फेट्नुपर्छ, अलिक मजाले फेट्नुपर्छ ढिलोसँग। यो चाहिँ भाँडै सानो भयो नि त, यति फेटिसक्छु, अनि अलिक ठुलोमा फेटेर राख्नु पऱ्यो। यो डल्ला डल्ली हुन्छ कि, त्यही भएर राम्रोसित फेट्नुपर्छ, मजाले फेट्नुपर्छ। यस्तो मात्रै रहेछ डल्ला डल्लीहरू, राम्रोसित घुलेको हुन्न नि त त्यो डल्लामा, फेटेको हुन्न नि त, त्यही भएर। यो चाहिँ अलिक बाक्लो भएको छ, अलिक पत्ला गर्नुपर्छ, यो चाहिँ अलिक बाक्लो भएको छ। यतिको चाहिँ हुनु पऱ्यो नि त, यतिको चाहिँ अलिक छेउदेखि देखाएको छु तपाईँलाई। यतिको चाहिँ हुनु पऱ्यो, बेसी मोटो पनि होइन, बेसी पत्ला पनि होइन, यतिको चाहिँ हुनु पऱ्यो। अनि यो चाहिँ अर्को भाँडामा खनाएर यो सानो हुन्छ नि त। अहिले कलर हालेपछि फेरि अर्को फेट्दाखेरि अझै कलर हुन्छ। यो चाहिँ सादावाला बनाउँछु, अर्को फेट्दा चाहिँ कलर हाल्छु। अनि यो चाहिँ रेडी भइसकेको छ। यो चाहिँ अर्को पनि फेटिसकेँ, यो पनि फेटिसकेँ, सबै फेटिसकेँ। अनि अब चाहिँ यसमा कलर हाल्छु, फुड कलर। आमामामा, टाइट। यो चाहिँ ओरेन्ज रेड रहेछ, मैले चाहिँ रेड भनेको थिएँ। आम्माम, ढक्कन खोल्दा पनि पुरा झर्दैछ। अलिकति हाल्नुपर्छ यो चाहिँ, कम्ती कम्ती, किनभने चाहिँ सेम देख्छ नि त, अनि त्यही भएर अलिकति कलर हालेपछि राम्रो लाग्छ नि त, खाँदा पनि हेर्दा पनि दामी देख्छ नि त, त्यही भएर। अनि त्यही भएर चाहिँ फुड कलर हालेर अब चलाउनुपर्छ यसलाई। अनि फुड कलर चाहिँ तपाईँले यसमा पनि हालिसक्नुहुन्छ कि रसमा, तर यसमा हाल्दैन, फेरि कस्तो देख्छ नि त खाँदा पनि अलग्गै रसै हाल्छ नि त, रस पनि हातहरू पनि फेरि रातो रातो हुन्छ खाँदाखेरि, अनि त्यही भएर चाहिँ मुखै रातो हुन्छ कस्तो हुन्छ कि, अनि त्यही भएर चाहिँ म चाहिँ उसमा हाल्दिनँ रसमा, अलग्गै बुन्दियामा मात्रै गर्छु। यता हेर्नु न, यो कलर पनि कलर माथिबाट हालेको त अलग्गै यो कस्तो भयो कि, मजाले फेट्नुपर्छ यसलाई। ओरेन्ज रेड देख्दैछ, ओरेन्ज रेड। अहिले चाहिँ कस्तो देख्दैछ कि, अब यसलाई तपाईँलाई म दुइटै सँगै राखेर देख्छु, अलिक त्यति चाल पाएको छैन कि यो अलग्गै भएर दुइटा सँगै राखेर अब तपाईँलाई ब्याक क्यामेरामा देखाउन जाँदैछु।
अनि यता चाहिँ हेरिसक्नुहुन्छ तपाईँले, मैले फुड कलर हालेको छु, ओरेन्ज रेडमा छ। अनि यता चाहिँ छ सादा नेचुरल कलर। अनि मैले चाहिँ फर्स्टमा कलर यस कारण नहालेको किनभने चाहिँ यो कलर हालेर फेरि अर्को भाँडामा खनाउँदा त्यो पनि कलर हुन्छ नि त, अनि त्यही भएर अहिले चाहिँ कस्तो देख्दैछ कि, अनि फ्राई गरेर यसलाई छानेर अनि रसमा हाल्दाखेरि चाहिँ दामी कलर देख्छ नि त, दुइटा म्याच हुन्छ, अनि त्यही भएर। अनि यो रस चाहिँ म एउटा डेक्चीमा खनाउँछु, किनभने चाहिँ यो चिसो छ नि त, अनि चिसोमा हाल्नु हुँदैन। अनि यो तातो, अलिक तातो हुनुपर्छ रस तपाईँको बुन्दिया बनाउँदाखेरि। अनि अब चाहिँ म यता कराई तताउँदै गर्छु। अनि कराई तताएर चाहिँ यसमा तेल हाल्छु। तेल चाहिँ तपाईँको धेरै हाल्नुपर्छ, अनि कम्तीमा चाहिँ तपाईँको बुनिया राम्रोसित हुँदैन नि त, अनि त्यही भएर चाहिँ अनि तेल कराई तातिसकेर चाहिँ म तेल हालिदिन्छु। अनि तेल चाहिँ अहिले कम्ती हालेको छु, अनि फेरि पनि पुरा हाल्छु। तबसम्म चाहिँ यता मिठाईको रस चाहिँ तताउँदै गर्छु।
अनि यता चाहिँ म बनाउनु जाँदैछु, बनाउनु त के भन्नु, यो चाहिँ चिसो छ नि त फ्रिजबाट निकालेको। अनि यो चाहिँ भाँडामा हाल्नु पऱ्यो, किनभने अलिक ठुलो भाँडामा हालेपछि चाहिँ तपाईँको बुन्दियाहरू मजाले हुन्छ नि त, फिटिन्छ। अनि त्यही भएर चाहिँ यो चाहिँ सानो भयो नि त भाँडा। अनि अलिकति तातो पनि हुनुपर्छ। म त ग्यास मारेको पो रहेछु, अन गर्नुपर्छ ग्यास चाहिँ। अनि यो चाहिँ मिठाईको रस चाहिँ तपाईँको अलिक तातो हुनुपर्छ, चिसो हुनु हुँदैन। यो चाहिँ मिठाईको रस चाहिँ मैले यसमा खनाइदिएको छु। अनि यो अलिक तातो गर्नुपर्छ, अलिक तातो गर्नुपर्छ, किनभने चाहिँ यो फ्रिजबाट निकालेको चिसो छ, अनि चिसोमा चाहिँ हाल्नु हुँदैन तपाईँले। तातो हल्का, धेरै तातो होइन, हल्का तातो चाहिँ होइराख्नु पर्यो। अनि तबसम्म यता तेल तातिँदै गर्छ, अनि हल्का तातो भएपछि ग्यास बन्द गरिदिन्छु म चाहिँ ग्यास। अनि यता चाहिँ चाल्दै निकाल्दै, एक साइडबाट चाल्दै निकाल्दै अनि यसमा खनाइदिइसक्छ। यो चाहिँ अलिकति तताउनुपर्छ रस चाहिँ तपाईँहरूले, चिसोमा चाहिँ गर्नु हुँदैन, हल्का तातै हुनुपर्छ रस। जे पनि बनाउँदा चाहिँ हल्का तातै हुनुपर्छ यो चाहिँ तपाईँको। अनि त्यही भएर चाहिँ एकछिन तातिँदै गर्छ अब चाहिँ। अनि तातेर यो फ्लेम मारिदिन्छु म चाहिँ, बुताइदिन्छु। अनि त्यसपछि चाहिँ यता फ्राई गर्ने।
अनि बुन्दिया बनाउनुको लागि तपाईँको भाँडा चाहिँ, कराई चाहिँ एकदमै तातो हुनुपर्छ, तेल चाहिँ पुरा तातो हुनुपर्छ। अनि तातो तेलमा चाहिँ तपाईँको बुन्दिया चाहिँ अलिक राम्रो हुन्छ। अनि म चाहिँ यो चाल्नीमा सेप दिन्छु बुन्दियाको। अनि तपाईँले अरू सेप दिने पनि बनाइसक्नुहुन्छ। अनि मैले चाहिँ पनिउले जहिले नै बनाउँछु नि त, यसले सेप दिन्छु। अनि त्यही भएर त्यसले बनाउँदैछु। अनि तेल चाहिँ तपाईँको तातो हुनुपर्छ। अनि अलिकति छेउमा लगेर तपाईँले बनाउनुपर्छ बुन्दिया चाहिँ। ज्यादा माथि लगेपछि चाहिँ तपाईँको राम्रो हुँदैन। अनि अलिकति तेलको छेउमै राखेर चाहिँ तपाईँले यसरी अलिअलि हाल्दै गएर अनि बुन्दिया बनाउनुपर्छ। अनि तेल चाहिँ तातै हुनुपर्छ तपाईँको। जबसम्म चाहिँ यो यस्तो बबल्स उठ्दैछ तबसम्म चाहिँ तपाईँले चलाउनु हुँदैन। त्यसलाई एकछिन बबल्स यो आफै कम्ती हुँदै जान्छ। अनि त्यसपछि चाहिँ तपाईँले त्यसलाई एकछिन चलाउनुपर्छ। अनि तब मात्रै राम्रो हुन्छ।
तपाईँले हेर्न सक्नुहुन्छ बबल्स चाहिँ अलिक कम्ती हुँदै गइरहेछ। अनि कम्ती भएपछि चाहिँ त्यसपछि चाहिँ तपाईँले रोकिदिनु सक्नुहुन्छ यसलाई चाहिँ चलाउनु। अनि अहिले चाहिँ तपाईँले हेरिसक्नुहुन्छ बबल्स कम्ती भएको छ। अब चाहिँ तपाईँले यसलाई चलाइसक्नुहुन्छ। अनि धेरै चलाउनु पर्दैन तपाईँलाई, धेरै पकाउनु पर्दैन। यतिको भइसकेछ तपाईँको। अनि अब चाहिँ यसलाई तपाईँले निकालेर अनि अलग्गै राखिसक्नुहुन्छ। अनि तपाईँले पाकेछ कि पाकेको छैन भनेर तपाईँले एउटा हातले यसरी चुर गरेर हेरिसक्नुहुन्छ। अलिक कडक आवाज आउँछ भने चाहिँ तपाईँको रेडी छ बुन्दिया। अनि अब चाहिँ यसलाई म अलग्गै राखिदिन्छु एउटा भाँडामा। अनि त्यसपछि चाहिँ एकैचोटि मिठाईको रसमा चाहिँ हालिदिन्छु म चाहिँ। अनि अब चाहिँ म मिठाईको रसमा यो हाल्नु जाँदैछु बुन्दिया। अनि अर्को बुन्दिया पनि फ्राई गर्नु छ। पहिला चाहिँ रेड फुड कलरको चाहिँ भइसकेको थियो नि त, अनि त्यही भएर चाहिँ त्यो हालेर एकछिन चलाइदिन्छु। अनि त्यसपछि चाहिँ अर्को पनि बुन्दियाहरू फ्राई गर्छु। अनि तपाईँहरूले पनि घरमा मिठाईको रसहरू बचेछ भने यसरी बनाएर खानुहोस् होला, एकदमै मिठो हुन्छ। अनि मिठाईको रस पनि वेस्ट हुँदैन। अनि मैले चाहिँ जहिले पनि यस्तै गर्छु, घरमा फङ्सनहरू या कि भएको बेलामा या कसैले मिठाईहरू ल्याइदिनुहुन्छ त्यतिखेर चाहिँ मैले सुप चाहिँ कहिल्यै फ्याँक्दिनँ, जहिले पनि बुन्दिया बनाउँछु, नभए अरू मिठाईहरू बनाउँदाखेरि त्यसमा चाहिँ हाल्छु। तपाईँहरूले पनि यस्तै गर्नुहोस् होला। अनि हेर्नुहोस् अब चाहिँ यो चाहिँ यसमा चाहिँ फुड कलर हालेको छैन, एकदमै राम्रो देख्दैछ यो पनि।
कस्तो भयो आइसा नाना? रेडी भइसकेछ, दामी भयो। हेर्नुहोस् यतिको चाहिँ हो। अनि रस छ यसमा, अलिक यसलाई राखेपछि चाहिँ अलिक सुक्छ। कस्तो भयो? बिचरा मेरो भान्जी दामी भयो नि नदामी भयो नि, मिठो भयो भनिदेऊ। अनि अहिले चाहिँ रेडी भइसकेको छ, हेर्नुभयो होला तपाईँले, मजाको भएको छ। अनि तपाईँहरूले पनि यसरी बनाउनुहोस् होला, मिठो हुन्छ, दामी हुन्छ। अनि मिठाईको रस तपाईँहरूको पनि बचेको छ भने यसरी बनाउनुहोस् होला। अनि मैले चाहिँ एक पो बेसनको बनाएको थिएँ, दामी भयो, मिठो भयो। अनि यसलाई चाहिँ अलिक रसमा अलिक भिजाएर राखेपछि चाहिँ अलिक मजाले भित्रसम्म पस्छ। अहिले नि पसेको छ, पस्नु त दामी भएको छ कि, मजाले पसेको छ कि रस। अनि यसरी तपाईँले नि बनाएर खानुहोस् होला। अनि आजको मेरो सरोज राईको रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होला। अनि मैले चाहिँ यो मिठाईको रसले बनाएको हो, पहिलादेखि नै थियो। अनि अलग्गै पाकले पनि बनाउँछु मैले, मिठाईको रस अलग्गै बनाएर पनि बनाउँछु। तर अहिले त घरमै थियो नि त, अनि किन वेस्ट गर्ने भनेर चाहिँ त्यसकै बनाएको। अनि आशा गर्छु तपाईँलाई मेरो यो रेसिपी मन पर्यो भनेर। र अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। Thank you for watching. आलाङ्गे, bye bye.